डन्ठा पहिला तपाईँ डुब्नु भयो भने फेरि कसले निकाल्छ? लिन अलिकति भए पनि
आमा।
साँच्चै भनेको त।
पोलो।
चिसो छ हौ, चिसो।
यसले घोच्दो रहेछ क्या, घोच्छ क्या।
पनि के हुँदैन क्या, तपाईँ घर यहीँ छ।
बिचरा छजना फसाद पऱ्यो।
अन्त बहिनीको लागि बहिनीहरूलाई टिपिदिनु नि।
भिज्दा केही हुनु त हुँदैन कि बुनु, तर म घर हिँडेको होइन नि त, म माथि हिँडेको अनि।
केही हुँदैन हौ।
आता, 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 आता।
पुगिसक्नु भयो दादा, ल। दादा।
तिमीहरू मात्रै। बुनुहरूले चाहिँ मलाई होइन, यहाँ तपाईँको साथी होइन भन्दै भन्यो क्या, अनि मैले चाहिँ अँ मेरो साथी हो भनिदिएको है। आमा, अहिले यहाँनिर फेरि उहाँहरूको छेउमै क्या पुरा हुन्छ नि, तपाईँको साथी होइन बोल्नु न यताउति भन्नु हुँदो रहेछ क्या उहाँ बुनुहरूले चाहिँ। अनि मैले बोलिदिएको, प्रहरी हाम्रो साथी होइन भनिदिएको, उहाँ सरहरू पनि मुसु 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 हाँस्दै जानुभयो क्या। आमा, मौसम चाहिँ सुहाना सुहाना छ अहिले होइन, एकदमसँगले घाम लागिरहेछ। बिहानदेखि नै घाम लाग्नु त लागेको, तर बिहान चाहिँ हल्का पानी पर्ला जस्तो भइरहेको थियो होइन। अनि पानी पर्ला जस्तो थियो, म त पानी पर्छ जस्तो लाग्दै थियो, तर परेन होइन। अनि अहिले चाहिँ घाम लागिरहेछ, अहिले चाहिँ 3, 3:30 भइरहेछ। 3:30मा पनि घाम यस्तो हुन्छ है। है, कागहरू चाहिँ पुरा यहाँ आएर बसिरहेछ, किन हो कुनि, पुरा बाँसमा, सुकेको बाँसमा आएर बसिरहेछ होइन। शुभ हो कि अशुभ हो होइन, त्यो थाहा भएन। हरियो उमा के भन्छ, डाँफामा बस्यो भने चाहिँ राम्रो भन्छ। अब सुकेकोमा बसेको त राम्रो कि नराम्रो त्यो चाहिँ थाहा भएन होइन मलाई पनि एक्ज्याक्टली। हावा चाहिँ आज अलिक मजाले चल्दैछ। यहाँनिर आन्टीले चाहिँ बाख्रा चराउनु ल्याउनु भएको रहेछ, हाम्रो दाइको आमा, माथि दाइको एउटा आमा होइन। अनि यहाँनिर बाख्रा चराउनु ल्याउनु भएको रहेछ। कतिवटा बाख्रा छ आन्टी तपाईँहरूको? यति नै हुन्? ए, गर्मीमा हावा खाँदै बाख्रा चराउँदै ठिकै हुन्छ। पानी बल्ल बल्ल पर्नु छोड्छ, गर्मी त्यस्तै हुन्छ। काल दाइ, कहाँ हिँड्नुभयो हौ? गर्मी भएन? आम्मामा, काल दाइ लुगासुगा छैन काल दाइको जिउमा। पेट दुख्यो, पेट दुख्यो, हिँडेको एकछिन। ब्रोइलर कुखुरा यत्तिकै भइसक्यो, अब त के गर्नु हो, गाह्रो छ हौ। पेट दुख्नु थाल्यो अति नै। भर्खर बासी भात पड्काइदियो अरे हिँडेको। भोक लाग्यो अगाडि नै अब होइन, पैसा छैन गोजीमा, खानुको लागि खाजा होइन। अनि अगाडि नै बासी भात सासी भात खायो, अनि चट्टसँगले हिँडेको म चाहिँ। घाम यस्तो छ, कुरै नगरौँ। काँस फुलेर दामी देखिरहेछ है यतापट्टि चाहिँ। पानी पर्ला जस्तो, आहा, आज फेरि पानी पर्ने भयो भन्दै थिएँ म चाहिँ होइन। फेरि घाम मरिन्जेल लाग्यो। अनि धान पनि सुकाउनु पर्ने छ, भोलि सुकाइन्छ होला। आज चाहिँ पानी पर्छ भनेर होइन नसुकाइकन बसेको। अनि भाइले तिरपल लगायो क्या, दाइ घाम सुकाउँछु भन्दै लगायो क्या तिरपल। अनि पानी पर्छ भनेको, ए दाइ सुकाउँछु सुकाउँछु भन्नु थाल्यो। अनि सुकायो बरु त्यसले पो जित्यो क्या, पानी नि परेन होइन, घाम पुरा टन्टलापुर लागिरहेछ। अब मेरो चाहिँ अब भोलि हुन्छ होला, म चाहिँ भोलि धान सुकाउनु पर्ने छ। अनि मिलसिल लगेर कुटाएर ल्याउनु पर्ने छ, किनभने अब चामल अलिअलि रित्तिँदै गइरहेछ होइन। अब अस्ति अस्ति नै कुटाएको नि त, धेरै भयो कुटाएको पनि, अनि त्यहाँदेखि कुटाएकै छैन। त्यसैले चाहिँ अब फेरि कुटाउने, अनि त्यहाँदेखि फेरि अनि ढुक्क हुन्छ नि त। अनि घरमै आनन्दसँगले जता पनि हिँड्नु मिल्छ क्या, जता पनि हिँड्नु मिल्छ कुटाइदिएपछि काम सकेपछि। काम सकेन भने चाहिँ आमाले ए किच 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 न्याङ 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 होइन गरिहाल्छन् घरबाट। त्यस्तै हो, काम गर्नुपर्छ होइन भन्छु म चाहिँ होइन। मै आफै गाउँडुलुवा छु है, के भन्नु, गाह्रो छ मलाई। म त लास्ट गाउँडुलुवा। धान चाहिँ अब त्यो अब हुन्छ नि, फुट्नु लागेको छ। अब बिस्तारै धान नि पाक्नु थाल्छ होला, त्यसपछि धमाधम धान काट्ने, बान्ने, बोक्ने, त्यहाँदेखि झाट्ने, के भन्छ, थ्रेसर लाउने यताउति सबै। अनि बिस्तारै, तर हाम्रो त धेरै छैन, थोरै थोरै छ। अब हेरौँ, गर्दै जाउँ, गर्दै जाउँ। माछा चाहिँ छैन जस्तो छ, पानी सबै फ्याँक्नु भइसकेछ।
गङ्गेटा चाहिँ पुरा हिँडिँदैछ। कति मार्नुभयो बाल्टिनमा?
छैन।
छैन? एक दुईवटा ठुल्ठुला।
एउटा बाम भेटाएँ।
एउटा बाम खोइ हेरौँ त,
सानो।
कुन बाम हौ? अन्धे?
अन्धे।
खोइ ए ठिक छ ठिक छ। बा लुकेको छ कि यसो खोदाल कोदाल गर्नु न यता आउँदै, अनि पो भेटिन्छ त। छन् त माछा धेरै उफ्रिन्थ्यो त अस्ति पनि, पुरा चुप्लुङ चुप्लुङ उफ्रिन्छ, मार्दाखेरि कहाँ जान्छ जान्छ।
कता कता लुक्छ लुक्छ।
के साह्रो माछा बाठो हुन थालेको अति नै। सिद्राहरू चाहिँ त्यति रहेन रहेछ कि क्या हो? ठुल्ठुलो चाहिँ होला। त्यहाँदेखि कतिचोटि मार्ने यहाँ मारिसक्नुभयो त आमा। तपाईँहरूले पनि दुईचोटि होला, योसँग दुईचोटि, अनि अरूले कति कतिचोटि मारे। त्यो बेग्लै छ। यहाँनिर चाहिँ राति हाम्रो दिदी यहाँ पुरा इभिनिङ वक गर्दै आउनुहुन्छ यहाँ परको दिदी होइन, पुरा एक छाक माछा मारिदियो अरे चलिदिनुहुन्छ क्या, सिलमा ल्यायो अरे झुन्डायो अरे एक छाक माछा होइन, पुरा घरतिर इभिनिङ वकमा गएको मान्छे सब्जी ल्यायो अरे क्या, तरकारी ल्याइदियो अरे आइदिनुहुन्छ क्या। आम्मा। म चाहिँ नेट चलाउने ठाउँमै त्यहाँनिर दिदीहरूकै आउँछु, अनि त्यही भएर चाहिँ त्यहाँ दिदीले क्या ल्याइदिनुहुन्छ क्या, छक्क पर्छु क्या। नमारे पनि होइन, त्यो अब हुन्छ नि तिन चारजना गएर यसो एक एकवटा एक एकवटा पक्रियो भने नि भइगयो। हाम्रै बुनुहरू हो कि क्या हो। आच। अनि कलेज नगएको भाइ मेरो भाइ, बाँस काटेर ल्याएको? कहाँबाट ल्याएको
खोइ कहाँ हो कहाँ, मलाई थाहा छैन क्या दाइ।
हो र? त्यस्तो ठाउँबाट ल्याइदिएको नि भाइले चाहिँ। अब हुन्छ नि नाङ्लो साङ्लो बुन्छ कि, अनि त्यही भएर चाहिँ यस्तो क्या। अब दुई चार दिनमा चाहिँ खतरा नाङ्लो बुन्छ भाइले, किनभने अस्तिसम्म त अब बाँस थिएन, अब आजदेखि चाहिँ अब भोलिदेखि चाहिँ होइन रेडी हुन्छ नि होइन सर?
चार बजाले ल अब एकदमै अब काम सुरु भयो।
ए काम सुरु भयो भाइको है। अब बाँस चट्ट लग्छ अनि फुटाएर यताउति गरेर रेस्ट गर एकछिन यहाँनिर। अब आमा, कहाँबाट ल्याएको हो नि?
रेस्ट के गर्नु दाइ,
कुदाउँदै कि डुलाउँदै हिँड्दै ल्याउँदै?
यो कुदाउँदै नि हो। यो त माथि नि डोलो जाने बाटो पिच,
उहाँबाट?
उहाँ त काट्छ, डोलो त काट्छ।
आम्मा, कसरी घना दिन्छ अनि?
100 रुपियाँ।
100 रुपियाँ? अनि उस्तै रहेछ त, यता चाहिँ पाउँदैन हो र?
हजुर, यता त छैन, सकियो क्या सकियो हो।
आम्मा,
अनि गाह्रो छ क्या दाइ,
त्यो फुच्चीहरू पुरा फुल टिप्नु आएको रहेछ क्या, यताबाट हेरी हेरेर भेटेन, उता फेरि जाँदैछ क्या, त्यहाँबाट नजिकमा छ कि भन्दै क्या, अब हुन्छ नि नजिकबाट निकाल्नुको लागि क्या।
जानु न निकाल्दिनु,
कहाँ म सानोमा चाहिँ गर्थेँ त्यस्तो होइन, होइन पैसा चाहिँदैन पनि हामीलाई, कुदाउँदै ल्याइदिएको नि।
पैसा दिन्छन्। कुदाउँदै
आम्मामा, अनि आज कलेज नगएको किन?
अह, यही कामले गर्दा।
बहिनी चाहिँ गयो होइन? ए यसले चाहिँ कतिवटा बन्छ बुन्छ?
150 हुन्छ।
150वटा हुन्छ?
यति मात्रै होइन, सबै टोटल 10वटा।
10 कति घना काटेको अनि जम्मा जम्मी 10 घना मात्रै काटेको?
मैले 10 घना।
ल्याइसक्यो सबै?
अब 5वटा छ।
को को गएको थियो, एक्लै कि?
बाबासँग बाबा काट्नुमा।
ए अनि बाबा त घरमै हुनुहुन्छ त अहिले नि?
अरू बेला त एक्लै जान्छु, अघि मात्रै हो।
आइसक्नु हो? अब तिम्रो पालो ओसार्ने?
हो साथी,
आम्बो, ल ल ल, 150वटा नाङ्लो बन्छ अरे यसले चाहिँ।
गाह्रो छ गाह्रो छ।
यतिले भन्दा नि घरमा पनि छ अरे 5वटा कि 10वटा, 10 घना होइन?
अस्ति माछा मारेको भ्लग हाल्नुभयो, फोटोहरू पनि देखिरहेको थिएँ।
अनि नलाउनु त भाइ, हेर्नु पऱ्यो नि त भाइको दाइको।
हेरिरहेको छु मैले तपाईँको राई जासमा सब्सक्राइब हानिदिइसकेँ।
अँ ल मलाई ल ल ल भाइ अब जाऊ।
ल ल ल, किप it up दाइ, हामी छौँ नि हौ तपाईँ।
ए मलाई हान्ला है त्यसले हान्दै लाउने।
ल
ल ल भाइ, म यत्तेरिका भाइ, म त डुलन तऱ्यो हो एकदमसँगले।
कता हिँड्नुभएको थियो? ल ल, त्यहाँ फुल टिप्दिनु।
फुल टिपिदिनु बुनुहरूले रिक्वेस्ट गर्यो भने चाहिँ अब फाल्टै कुरो हो, नभए आफै चाहिँ टिप्दिनँ म। पानी कति कति छ पनि भरे डुब्यो भने मलाई कसले बचाउने होइन, गिद्दी हुन्छ त। पानी अहिले फेरि बढेको छ, पानी परेर। हेर्नु जाउँ है बुनुहरूले फुल टिप्दैछ कि के गर्दैछ। फुल टिप्नुलाई छिर्नु लागेको रहेछ पुरा, मलाई हेरेर फायर पुरा भागिदिरहेको क्या। डुब्लाउने यताबाट टिप, यताबाट अलिकति कम छ पानी यताबाट।
टिप्दिनु? आमा भरे डुब्यो भने बचाउँछौ? कत्रो मेहनत गर्दैछ फुच्चीहरूले त्यहाँनिर। कहाँबाट आएको तिमीहरू भन त? ए हो र, अँ फुल टिप्दिन्न हो। ल म पनि हेर्नु आउँछु ल, कसरी टिप्दो रहेछौ। हो ल ल ल, म गर्दिनँ नि त। कमलको फुल यहाँनिर चाहिँ धेरै फुलेको छ होइन। अनि बुनुहरू चाहिँ यहीँनिर आएको रहेछ टिप्नु। त्यता भन्दा पनि यता चाहिँ अलिकति कम पानी थियो जस्तो लाग्दैछ मलाई। आम्मा माछा त किरै सर रहेछ त यहाँनिर, चिरिक चिरिक गर्दै चिरिमिरिक गर्दैछ। आम्मा ल ल हो, भ्यातलुङ लाग्ला नि भ्यातलुङ तिमीहरूलाई। घरबाट आएको अरे बुनुहरू? बुनु छेउछेउमा गहिरो छ जस्तो लाग्यो क्या, म पनि छिरेको छुइनँ बुनु। कहाँ म अस्ति छिरेँ हौ त्यहाँ। भ्यातलुङ लाग्ला, भ्यातलुङ भ्यातलुङ
उयोसम्म अलिक कम्मर भन्दै त्यतिको माथि
छैन होला पानी यहाँनिर।
यो लिएर जा, यो लिएर जा त।
नाप्दै नाप्दै अगाडि।
अँ यसरी यसरी
जिनियस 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 मान्छेहरू चाहिँ अरूलाई सिकाउने मात्रै होइन, आफू चाहिँ गएर ल्याउनु नि। कस्तो खाले मान्छेहरू हो छ्या,
हामी
अरूलाई मात्रै सिकाउने अरे।
ऊ यहाँ पर लिएर आइज, ऊ यहाँ पनि छ। अब एउटा
जान्छु म त घर जान्छु अब है।
अब घर जाने?
कहाँ छ भन्नु नि अब।
आमा बुनुहरू घरबाटै आएको अरे, म त जङ्गलबाट भनेको।
उयो पनि छ, उहाँ रहेछ ऊ। अनि घरबाट ल पकड। अब डुब्यो भने तिमीहरूले निकाल्छौ नि।
म आउँछु तिमी डुब्यौ भने ल। बुनु नआउनु?
नभाज त लाग्छ, मेरो हात भिज्छ।
बुनु चाहिँ रेडी भइसक्यो है अब तल जानुको लागि। यसले त ओभर कोतार्छ नि, यसको यो हुन्छ नि यस्तो यस्तोले यस्तो यस्तोले ओभर तिग्रामा कोतार्छ
पसेको नि त म पनि पहिला।
हो।
अहिले पनि
आमामा पसेको अरे,
लास्टमा पस्नुपर्छ।
तर अहिले टाढो टाढो त म डुब्यो भने
जाउँ जाउँ घर जाउँ।
एउटा मेरो लागि
डुबेर
एकछिनमा टिप भन्नुपर्छ क्या तिनीहरूलाई।
यहाँनिर नजिकमा छ त, अनि किन यताबाट छिर्नु?
कता नजिकमा छ?
यहाँनिर दुई चारवटा फुलहरू
ए
टाढो छ।
होइन, उताबाट उयहाँबाट उता यता।
ऊ त्यहाँ
अँ आम्मा
तपाईँ जानु त।
त्यो नजिक छ।
मलाई पो अराइदिइरहेको हौ, म त डर लाग्छ हौ, म त पौडी खेल्नु त आउँदैन त्यति।
होइन उता छ हौ, कम्मर कम्मर छ पानी।
कहाँ छ नजिक?
उयहाँनिर देख्दैन उयहाँनिर।
उसलाई त भ्लग बनाउनु है भाग्ने।
म यतिकै जानु यता हेर्दा
आम्मामा यता हेर्दा अरे
मलाई हो त्यही ल
कति राम्रो फुल छ हौ।
कसले?
राम्री मान्छेले राम्रै फुल टिप्दिएको नि।
जाऊँ न है।
ओ एउटा डन्डी लामो भएको छ।
त्यति छैन यता पनि त्यस्तै छ होला हौ। झन्डै लडेँ म पनि।
दाग लागेको छ, लामो लगाउने यो फुलको दाग लागेको छ।
लागिहाल्छ नि त्यो, चोप लाग्छ नि बुनु त्यस्तोको।
घर जानु पर्ला।
ए तिमीहरू जङ्गलबाट आएको भनेको होइन, किन घर जानु हौ छ्या।
तिनीहरू आउँदैन त अब। कहाँबाट आएको?
होइन त उता
कसले भन्नु जङ्गलबाट आएको भनेर? हामी घरबाट पो त आएको भनेको।
ए हो, मलाई त्यस्तै लाग्यो नि त जङ्गलबाट आएको जस्तो।
तपाईँको कान अलिक
अँ कान मेरो के भएको छ हौ।
जचाउनु जानुपर्ने रहेछ हस्पिटल।
अँ जानुपर्छ अब।
ओ यहाँ कहाँ छ नजिक? तपाईँले कहाँ भन्नुभएको?
ऊ यहाँ नजिक छ त नि।
यहाँ भन्नुभएको यहाँ कहिले कम्मर कम्मर पानी छ है।
हो र? तिमी छिरिसकेको?
हजुर अँ पहिला छिरो
तिमी छिरिसकेको? हो र?
टिपिदिनु न एउटा फुल एउटा मात्रै।
हो र? एकचोटि ट्राई गरिदिन्छु ल।
ल ल तपाईँ हाफ प्यान्ट पनि छ, के हुँदैन।
आम्मा नफुर्काउ न हौ।
तपाईँको त घर नि नजिकै होला, के हुँदैन।
अँ केही हुँदैन मलाई, म त
आउनु तपाईँको म भिडियो बनाइदिन्छु तपाईँको कमल फुल टिपेको।
पर्दैन होस्।
भयो भने चप्राङ्ग कस्तो घाम हो त्यो मेरो लागि ल।
ए लडिन्छ क्या, धेरै छ भने त म के गर्नु।
कम्मर छ भन्छु त।
ल्याउनु ल्याउनु डन्ठा पहिला, तपाईँ डुब्नु भयो भने फेरि कसले निकाल्छ? लिन अलिकति भए पनि डुब्यो हुन्छ।
आम्मा
साँच्चै भनेको त तातो पानी छ।
आत्ता पोलो
चिसो छ हौ चिसो।
ओ फोन कहाँ छ?
यसले घोच्दो रहेछ क्या, घोच्छ क्या।
तपाईँ भिज्दा पनि के हुँदैन क्या, तपाईँको घर यहीँ छ।
बिचरा सबजना फसाद परिसक्यो।
अन्त बहिनीको लागि बहिनीहरूलाई टिपिदिनु नि।
भिज्दा केही हुनु त हुँदैन कि बुनु, तर म घर हिँडेको होइन नि त, म माथि हिँडेको।
यति भए
अनि
केही हुँदैन हौ।
भ्लग बनाउँदै।
आता
उयो पुगिसक्नु भयो दादा, ल दादा ल ल दादा तपाईँले
दादा यो होइन हौ, उ यहाँको
तिमीहरू जत्रै
हेर यो फुल कत्रो फुल्थ्यो होला।
कोपिलाको नाश नगर्नु नि फेरि।
अर्कोचोटि फेरि हामी नै आउँथ्यौँ लिनलाई। ऊ ला त्यो पनि कोपिला टिप्नु भयो।
म गाडी हो, तिमीहरू बरु वेट कम छौ।
तपाईँ उही तपाईँ उल्टो हुन्छ क्या।
दादा छोडिदिनु छोडिदिनु, तपाईँले यहाँ टिप्दा टिप्दा त्यहाँ पुग्दाखेरि तपाईँले
त्यही त
जानु नि के हुँदैन हौ, जानु नि के उहाँ जानु नि दादा।
दसवटा कोपिला फुलको नाश गर्नुहुन्छ हेर्नु।
पर्ख, त्यता गहिरो रहेछ, यताबाट घुमेर जान्छु ल।
ए घाम
हेर यो फुलको नाश
तर फुल्दै थियो होला सायद, मरेको होला।
त्यस्तो माया लाग्ने भयो भने किन फुल टिप्नु हो?
मरेको छैन, ए मरेको छैन, मरेको होइन यो सुत्केरीमा।
हाँ बुनु, त्यस्तो माया लाग्ने भए किन फुल टिप्नु? आत्ता
फुल टिप्दा राम्रो हुन्छ नि त।
ए हेर त यो पनि जिउँदै रहेछ।
ए पोटी,
ए दादाले त ए
त्यो नटिप्नु नि हौ।
यो खाने हो, खानेको छैनौ?
अँ हो, तर त्यस्तो नटिप्नु नि त। हामीले फुल टिप्ने नि, खाने हो।
म टिप्छु नि त। अनि यसले फुल्ने होइन नि त, पोटी मात्रै हुन्छ, यो खाने नै हो,
ए
दबाई मात्रै हो।
फुलिसकेर हो क्या यो।
तपाईँ खानुहुन्छ?
अँ अब चाहिँ तपाईँ नजिकै पुगिसक्नुभयो फुलको, हो त म त्यही टिप्छु।
ल ल ल, हो त मलाई है दादा, त्यो मलाई है।
चुप ल thank you दादाले भयो छोडिदिनु भयो भयो।
भयो ल, कि टिप्दिनँ अर्को एउटा?
हुन्छ।
नै होस् छोडिदिनु, तपाईँको फेरि झन् लुगा भिज्छ।
त्यही त बुनुहरू,
होइन, उही भित्र पनि केही हुँदैन किनकि घर नजिक छ नि त।
मलाई तोड्दैन। ल
तिम्रो चाहिँ कति टाढा हो र?
उहाँको हाम्रो कहाँ, हाम्रो हामी भेलाइ हो,
कहाँ धेरै चाहिँ, म त्यही उता तलतिर जस्तो लाग्छ।
भेलाइ हो, भेलाइ।
भेलाइ कता
भेलाइ यो पिपल चोकदेखि अलिक भित्र छिर्नु।
हो र?
खदा चरा हेर न त्यहाँनिर।
म निक्लिन्छु ल, भयो अब धेरै टिप्दिनु हुँदैन, म सक्दिनँ।
ल त्यो भरे मम्मीले कपाल त फुल मलाई ल्याउ दिन्छ।
लानु, म त लान्छु।
तेरो मम्मीले फेरि कहाँ हो भन्छ।
कहाँबाट आउँछु भनेको भन् त। Thank you दादा,
Welcome.
By by दादा।
अरे बाई बाई पो। आता तिग्राहरू सबै कोतारेर
पासो
पासिहाल्छ नि अलिअलि। बुनुहरूलाई हल्का हेल्प गरिदिएको।
भ्लग नगर्नु नि हौ, हाम्रो बेइज्जत हुन्छ।
बुनुहरूले चाहिँ मलाई होइन यहाँ तपाईँको साथी होइन भन्दै भन्यो क्या, अनि मैले चाहिँ अँ मेरो साथी हो भनिदिएको है। आमा अहिले यहाँनिर फेरि उहाँहरूको छेउमै क्या पुरा हुन्छ नि, तपाईँको साथी होइन बोल्नु न यताउति भन्नु हुँदो रहेछ क्या उहाँ बुनुहरूले चाहिँ। अनि मैले बोलिदिएको, प्रहरी हाम्रो साथी होइन भनिदिएको, उहाँ सरहरू पनि मुसु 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 हाँस्दै जानुभयो क्या। आमा हो कि होइन रहेछ त बुनु, हो कि होइन भन त?
हो
तिम्रो पनि साथी हो, मेरो पनि साथी हो, सबैको साथी हो क्या।
त्यस्तो त हो कि त्यस्तो त अझै पनि।
बुनुको बोयफ्रेन्ड नआएर बिजोक, फेरि बिजोक रमाइलो।
होइन, अहिले धेरै जस्तो नगर्ने।
ए क्यामेरा त राम्रो आउँदो रहेछ त बिचरा फोटो खिच्न।
यता हेर्देऊ न। आमा कत्रो दाउ हौ बुनुहरूको। आमा क्यामेरा त राम्रो आउँदो रहेछ त, कत्रो ठुलो दाउ क्या बुनुहरूको फोटो खिच्नुको लागि। है त्यतिकै घुमिवरी जानुभयो पुलिसहरू चाहिँ यहाँनिर दामी लाग्यो अरे कमल पोखरी हाम्रो यहाँको है। साइकलमा आएको तिमीहरू?
होइन, हामी स्कुटी होइन, प्लेनमा आएको।
ए प्लेनमा हो?
डाइरेक्ट यहाँ ल्यान्ड गरेको हामीले।
आमा
टिकट
म त नसक्ने पऱ्यो बोल्नु, लिम्बुनीहरूसँग सकिँदैन।
तपाईँ पनि लिम्बू नै हो त?
म राई हो।
लिम्बुनीहरूसँग नि सक्नु हुँदैन क्या।
कुन लिम्बू हो तिमी भन त? कुन लावती हो? ए लावतीहरूसँग त म सक्दिनँ बोल्नु,
सक्नु पऱ्यो नि त।
बोयफ्रेन्डले मार्छ होला तिम्रो। एकै पोज दिनु लाग्यो क्या त फोटो खिचिदिन्छ भनेर।
हामी अहिले सानो छौँ क्या।
त्यस्तै लाग्दैछ मलाई, त्यस्तै लाग्दैछ।